आमामामा, जाउँ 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 जाउँ। सो राइट now है, मेरो एक्जाम चाहिँ सिद्धिसकेको छ, चिटिक्क भएर आएर छ आज हेर्न।
सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरूले गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई चाहिँ प्रेडिक्ट गरेर पैसा कमाउन सक्नुहुन्छ। सो आइपिएल स्टार्ट भइसकेको छ है, you can go and check it out. So मैले तल कमेन्ट सेक्सनमा चाहिँ लिङ्क छोड्दैछु। सो तपाईँहरूले चाहिँ मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ नेपाली 12,000सम्म $100सम्म चाहिँ तपाईँहरूले बोनस पाउन सक्नुहुन्छ है। सो इन्जोय the video है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। अनि सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। It's right now 10:50 भइरहेछ अनि म चाहिँ यहाँबाट कलेज पुग्न 3 देखि 5 मिनट लाग्छ, त्यही भएर लाइक we are 5 minutes भनौँ है। सो आज पछाडि बाइक देख्न सक्नुहुन्छ, 390 यहीँ छ, एनएस पनि यहीँ छ, आरएम पनि यहीँ छ। Like we gonna do something special भनौँ न यो तिनवटा बाइकमा है। यसमा चाहिँ अलरेडी मैले गरिसकेँ, अब यो दुईवटा बाइकमा चाहिँ लाइक हुनेवाला छ भनौँ। यसमा पनि केही मोडिफिकेसन्सहरू चल्दैछ। इन्जिनलाई चाहिँ अहिले नचलाउने क्या, लाइक मलाई चाहिँ फुल सिस्टम एक्जस्ट हाल्नु मन थियो 390मा, रेडी पनि छन् त छ, तर के प्रब्लम आइरहेछ भन्दाखेरि चाहिँ इन्जिन वारेन्टी काटिन्छ अरे क्या। सो 2 बजेको इन्जिन वारेन्टी छ, त्यही भएर अनि किन अहिले नै होइन, हामी लङ टुरहरू धेरै जानु छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ भोलि गएर अब केही भयो भने त अलिकति प्रब्लम हुन्छ नि त, त्यही भएर अहिले अरू मोडिफिकेसन्स we gonna do होइन, इन्जिनलाई चाहिँ अहिले छोडिदिइहाल्ने, एक्जस्टहरू चेन्ज नगर्ने, त्यही हो। अनि एनएस त अब त्यही त नि अल टाइम फेभरेट, लाइक यहाँभरको सबसे फेभरेट भनेको एनएस चाहिँ देख्न सक्नुहुन्छ है। Thank you दाइ। सो एनएस चाहिँ त्यही होइन, मैले साउन्ड त अलरेडी मोडिफाइड गरिसकेको छ, मिररहरू पनि चेन्ज गर्ने भने नर्मल मिरर हाल्ने भनेको 390को मिरर हालिदिउँ कि जस्तो सोचिरहेको छु है। लाइक 390को चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो छ नि बजाजको चाहिँ अलिकति लुलो आउँछ क्या, यो यसो ल्यान्थ्याङ्ग पर्छ होइन, अनि 390को चाहिँ अलि बलियोवाला हुन्छ क्या। सो यस्तै खालको मिरर चाहिँ यसमा इन्स्टल गरिदिउँ क्या भनेर सोचिरहेको छु है। ए सो त्यही हो। अनि आज अलिसा पनि आएको छ, बिहान हिजोको भ्लग देखिहाल्नुभयो तपाईँहरूलाई होइन। बिहान चाहिँ हामी यसो डिस्कस गरेर के के गर्ने भनेर उ गरिरहेको थियौँ। माया आउन। सो जुत्ता लाउँदैछ है। ए के छ? सो यो पनि आज मलाई रिसिभ गर्न आउँछ अनि सँगै मोडिफिकेसन गर्न जाने होइन त। त्यही हो, एकछिन अब बाइक वार्मअप गरौँ टक्क लाएर। के भन्दैन, मास्क बिना कस्तो कस्तो के के वाला कमेन्ट सुनिरहेको थिएँ मैले, भन्दैन त के ल।
म त्यही हो, भिडियोमा राम्रो आउँदैन होइन, फेरि रियलमा मान्छेले त्यति चिन्दैन है।
त्यही त हो नि, अब डिफ्रेन्सिएट भइहाल्छ नि। इभन मलाई पनि कति टल छ होइन, मोटे छ भन्छन् क्या कतिजनाले। मेरो हाइट 5.6 पोइन्ट समथिङ होला है, मभन्दा अलिक 5'7" जति होला मेरो हाइट, अलिकति डल्ली नै देख्छ क्या रियलमा चाहिँ।
5-6।
सो त्यही हो, अब जाउँ तपाईँहरूलाई अब म आज आएर देखाउँछु के गर्न आँटेँ के गर्न आँटेँ भनेर चाहिँ। अब एकैचोटि तपाईँहरूलाई बाइकमा भेट्छ है त।
के गर्नु आँट्यो, के गर्नु आँट्यो भनेर
के अरे के अरे के अरे, यसले त जहिले बिल्ला हान्छ यार यसलाई त, त्यो फेरि मैले ल ल ल बाई भन्दै ल।
के होइन बाइक भएको एउटा मै त हो तेरो। Bye bye.
So right now है, बाइकहरू चाहिँ वार्मअप हुँदैछ अनि आज चाहिँ म 390 लिएर जान आँटेको। लाइक अलिसाले चाहिँ आरएम चलाउने रे अनि होइन एक्सचेन्ज गरेर चलाउँ न के हुन्छ र। सो एक दुईचोटि चाहिँ लडिसक्यो बाइक, ध्वस्तै लडिसक्यो मजाले, यहाँ देख्न सक्नुहुन्छ है ह्यान्डगार्ड चाहिँ पुरै ध्वस्तै भएको छ। सो बाइकलाई केही पनि हुँदैन लड्दाखेरि, अब मेन भनेर जाने चाहिँ तपाईँको ह्यान्डगार्ड र यो पछाडिपट्टि यसमा इफेक्ट पार्छ क्या, अनि ह्यान्डल भाङ्गिदिन्छ क्या मेन भनेको चाहिँ। त्यस्तो एक्सट्रिम लड्यो भने त अब अभियसली अब ऊ भइहाल्छ नि होइन, धेरै नोक्सान भइहाल्छ। So here it is guys. अलिकति कति भएको थियो मैले 390 नचलाएको नि, लगभग यो बाइक ननिकालेको नि 5-6 दिन भइसकेको थियो क्या, लाइक थन्केर बसिरहेको थियो। सो आज चाहिँ यसो होइन चलाइदिउँ, प्लस अल्छाले पनि चलाउँछ नि त होइन मिलेर, अनि सिज गर्न हुन्छ नि पिक मी अप कलेजबाट आज चाहिँ, अनि हामी सँगै मोडिफिकेसन गर्ने भनेको एक दुईवटा सोचेको छु मैले, अलिकति मिल्छ कि मिल्दैन। आज चाहिँ एक दुईवटा सामान मात्र हाल्ने है, मैले अर्डर त गरेको छु, आज एउटा सामान आएको छ। सो यहाँबाट टक्क यिनीहरू पनि अब है टेल टाइटी काट्ने होइन, टेल टाइटी काटेर मोटो टायर हालेर अनि पछाडिको ऊ पनि निकाल्ने भनेर सोचिरहेको क्या मडगार्ड, किनभने अब रेनी सिजन सिद्धिन आँट्यो नि त। So how you feeling? Best?
Python दाइको
बस त एकचोटि, हाइट भ्याउँदैन भन्थ्यो कतिजनाले क्या।
भ्याउनु त भ्याउँदैन।
भ्याउनु त भ्याउँदैन, स्ट्यान्ड चाहिँ पहिल्यै उ गर्नुपर्छ।
ए
बस न बस। ल यसरी हो चढ्ने। ल लाइक पुरै खुट्टाले चाहिँ भेटाउँदै भेटाउँदैन क्या। उसको वेट कति 52 50 छ क्या, जुत्ता सुत्ताको वेटहरू घटाएर चाहिँ 50 ठ्याक्क हुन्छ।
50।
So as you can see टक्क है, भुइँमा खुट्टा राख त, भुइँमा हो यति होइन, हो यति हो क्या, त्यो टुप्पोले मात्रै हो भेटाउने। मैले यसलाई भन्ने गर्छु क्या, जब भ्याउँदैन सक्दिनस् बाइक फाल्दै आफू सेफ साइडमा बस भन्ने हो क्या।
390 चाहिँ नफाल ल।
यसले त्यही गर्छ, त्यो ह्यान्डगार्ड त आमा के छैन। ल हेलमेट खोइ?
हमको हेलमेट नहीं पहन।
हेलमेट नलाएछ यो त। आमै, अङ्कललाई भनिदिन्छु।
ड्याडी नोस्, ड्याडीको अगाडि।
ल। सो गाइज है, यसले चाहिँ आज हेलमेट नलाएछ क्या, लाइक भित्रभित्रको बाटो आएर रहेछ। केही छैन, कहिले काहीँ यस्तो हुन्छ, हेलमेट चाहिँ लाउनुपर्छ एकदमै। अब त्यही त हो नि होइन, हामीबाटै हेरेर अब यसले लाएन भन्ने हुन्छ क्या फेरि, त्यही त हो नि। अब आमामा कुदाइ कुदाइ ल। अफ रोडमा चाहिँ कसम I'm missing that bike क्या। 390 is not good for off road है, अलिकति अफ रोडमा पनि छुन्छ क्या तपाईँको तलपट्टिको। फेरि हाइवेमा चाहिँ यसलाई हत्तपत्त आँटै आउँदैन क्या रेस खेल्नलाई। त्यस्तो मलाई अहिलेसम्म मैले यसलाई फुल बटार्न सकेको छैन क्या, त्यस्तो कुद्छ भने। सो त्यही हो, अलिसा चाहिँ यताबाट यसो लेफ्ट जान्छ, म चाहिँ यता राइट जान्छु है। ल बाई बाई। ल ल ल ल ल ल, राम्ररी एक्जाम दिने रे, जो चाहिँ 8वटामा आलु खान्छ अहिले। राम्ररी एक्जाम दिएर ल ल गएको ल, बाई बाई। सो गाइज तपाईँहरूलाई म एकैचोटि सुकेधारतिर पुगेर भेट्छु है त। आजकल त जाम पनि कति हो, आमामामामामा यार, लास्टै जाम क्या। अझ बेलुका 5 बजेपछि त मलाई त हिँड्नै मन लाग्दैन यस्तो यो न्यु रोडहरू क्या एकदमै। हिजो एउटा गाडी फसेको थिएँ यहाँ, हिजोको भ्लग हेर्नु भएको छ कि छैन तपाईँहरूले? मैले हिजोको भ्लगमा नि मेन्सन गरेको थिएँ टक्क लाएर। सो यसको पावर चाहिँ अति नै छ क्या, म तपाईँहरूलाई भर्खर देखाउँछु है, लास्टै छ होइन पावर त। आमा यस्तो बटार्दा चाहिँ है, आमा पावर चाहिँ अति नै छ है। पावर चाहिँ म मान्छु नै एकदमै क्या, इभन मैले फुल बटार्नलाई उ गर्दिनँ क्या, लास्टै पावर भएर नि होला यो चाहिँ है। अलिकति सेफ साइड बस्नु पऱ्यो नि त होइन, त्यही भएर अलिक कन्ट्रोलले चलाउनुपर्छ। हाइवे भने ठिकै छ, हाइवेमा चाहिँ अलिअलि होइन बच्चा सच्चा हुँदैन नि त, यस्तोमा चाहिँ अलिकति आफू नै सेफली चलाइदिनुपर्छ क्या। के आमामामा, जाउँ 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 जाउँ। सो राइट now है मेरो एक्जाम चाहिँ सिद्धिसकेको छ, चिटिक्क भएर आएर रहेछ आज हेर्न। ए सही हो सही हो, ल आऊ ल। सो राइट now म चाहिँ कलेजबाट निस्केको है, अनि मलाई लिन आएर रहेछ अलिसा, बिहानै आउँछु भन्दै थियो क्या, अनि she want to ride RM पनि है, त्यही भएर चाहिँ अनि मैले 390 लिएर आएँ आज, उसले चाहिँ आरएम चलाएको थियो। जे होस् राम्रै भयो, चिटिक्क भएर आएर रहेछ टक्क। ए सो मेरो नयाँ डट हेलमेट पनि देख्नुभयो होला तपाईँहरूले होइन, अलिसालाई नि हुन्छ मलाई नि हुन्छ, हाम्रो साइज एउटै हो नि त टाउको साइज चाहिँ, त्यही भएर अनि एउटै मिल्छ क्या। यो अलिकति यो मेरो अहिले पुरानो हेलमेट जुन येल्लो छ नि, त्यसमा चाहिँ अलिकति फर्म थप्नुपर्ने भएको छ क्या, अलिकति लुज भइरहेछ, जति पुरानो हुँदै गयो त्यति अलिकति लुज हुँदो रहेछ। सो आज एनएस र ड्युक 390 चाहिँ अलिकति मोडिफाई हुनेवाला छ है। आमामामामामा। सो यसमा चाहिँ क्विक सिफ्टर छ है, यहाँ देख्न सक्नुहुन्छ मोटरसाइकलमा जाने, अनि सेकेन्ड अप्सनमा क्विक सिफ्टर भन्ने छ। सो क्विक सिफ्टरले चाहिँ के काम गर्छ भन्दा, फर इक्जाम्पल तपाईँ सेकेन्ड गियरमा हुनुहुन्छ होइन, एक्सिलेटर सुइँ लियो, क्लच नलिकन सर ए चेन्ज गर्न मिल्छ क्या सर, अब डाउन पनि गर्न मिल्छ है, 3 2 1 गियरमा आयो क्या अहिले। क्विक सिफ्टरको फाइदा चाहिँ त्यो है। अनि यसमा अर्को भनेको चाहिँ एबिएस अन अफ गर्न मिल्छ, जुन चाहिँ एउटा रोड मोडमा छ, एउटा सुपर मोटो। सुपर मोटोमा चाहिँ तपाईँले होइन अलिकति मलाई मन पऱ्यो है, पर्सनली मन परेको, मलाई त्यति चाहिँ थाहा छैन, सुइँ गयो अनि अगाडिको ब्रेक अलिकति माथि थिच्नुपर्छ, सर पछाडिको उडाइदिन्छ क्या कस्तो मजाले। एबिएस रोड मोडमा गर्दाखेरि चाहिँ त्यो हुँदैन क्या। आम्मा आमा, सही हो सही हो। हेलमेट कस्तो लाग्यो गाइज कमेन्ट गर्नु होला होइन, हेलमेट सही छ? सो राइट now है हामी चाहिँ ठ्याक्क घर आएर पनि लगभग 2 बजेर 15 मिनटमा घर आएको थियो, 3 बजेर 28 मिनट गइरहेको छ है। As you can C अनि मेन भन्ने प्रब्लम चाहिँ के हो भन्दाखेरि जो फर्स्ट टाइम जोड्दाखेरि चाहिँ हामीलाई थाहा थिएन त्यति गाइड। अनि यो चाहिँ प्लग एन्ड प्ले रहेछ क्या, त्यही पनि अब तारहरू त 3-4वटा तारहरू जोड्नु पऱ्यो नि त, त्यो तल ग्यारेज लगेर अनि कसरी भनेर जोड्ने होइन, कसरी जोड्ने कसरी गर्ने भनेर इन्स्ट्रक्सन सिकेर आएको। सो त्यही हो, लाइक पेपरमा पनि दिएको रहेछ, त्यति बुझेन क्या, अब 4-5वटा तार जोड्नु पर्ने होइन। सो म तपाईँहरूलाई देखाउँछु कसरी जोडेको छ भनेर है। सो let's see है त, खोल त यो। सो राइट now है, टक्क बाइक चाहिँ खोलिसकेका छौँ। अनि as you can see main भनेको यो फ्लिक पिलिक गर्ने सामान चाहिँ यही हो है। अनि यति केही तारहरू केही पनि काट्नु पर्दैन क्या, तपाईँहरूले चाहिँ टक्क प्लग एन्ड प्ले हो यो चाहिँ। टक्क यो कति चारवटा तार हुन्छ, चारवटा तारलाई टक्क भित्र हाल्यो। अनि यसलाई भित्र हालेपछि चाहिँ तपाईँहरूले गर्नुपर्ने के हुन्छ भन्दाखेरि चाहिँ यो भयो है। अन गर्न सिकाइदिन्छ त तपाईँहरूलाई, बहिनीले क्या हेरेर क्या। सो मेन भने चाहिँ राइट लेफ्ट राइट अनि लेफ्ट अनि बल्यो क्या तपाईँको अन भयो। प्लग गरिसकेपछि चाहिँ तपाईँहरूलाई होइन 60वटा प्याटर्न मिल्छ यस्तो पिलिक पिलिक गर्ने चाहिँ। अनि यो चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि चाहिँ राइट साइडमा तपाईँहरूले यसरी राइट साइडको बाल्नुभयो भने चाहिँ होइन अफ हुन्छ, अनि लेफ्ट साइड बाल्नुभयो भने चाहिँ तपाईँहरूको चेन्ज हुन्छ। फर इक्जाम्पल अहिले चाहिँ यो त इक्जाम्पल है, यतापट्टि गर्नुभयो भने चाहिँ तपाईँको चेन्ज हुन्छ यो हेर्नु है, टक्क यो चेन्ज भयो, फेरि है फेरि बिचमा ल्यायो अर्को चेन्ज भयो, फेरि उतैपट्टि गऱ्यो अर्को चेन्ज भयो। अनि तपाईँले उतापट्टि साइड गर्नुभयो भने चाहिँ तपाईँको अफ हुन्छ हेर्नु है, टक्क लाएर ल अफ भयो है। सो त्यही हो होइन। अनि तपाईँहरूले यसलाई अब टक्क it will be deliver all over the Nepal. So इन्स्टाग्रामको link म तल छोडिदिन्छु है, तपाईँहरूले अब चाहनुभयो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। लाइक एकदमै हुन्छ नि। अनि यसको चाहिँ 2 इयर्स वारेन्टी पनि पाउनुहुन्छ तपाईँले होइन, वाटरप्रुफ छ यो चाहिँ। लेफ्ट राइट लेफ्ट बिचको बल्यो होइन त, बल्यो अँ पिलिक पिलिक पिलिक। सो यसको चाहिँ तपाईँलाई हुन्छ नि यस्तो एउटा हुन्छ नि सानो खालको ऊ मात्रै दिइरहेको हुन्छ है, गाइड बुक टाइपको। अनि राइट लेफ्ट राइट अनि टर्न अफ गर्दाखेरि चाहिँ बल्छ, अनि लेफ्ट गऱ्यो भने चाहिँ तपाईँको स्विच हुन्छ है। टक्क लेफ्ट गऱ्यो भने चाहिँ तपाईँको कतिवटा प्याटर्न छ, 60वटा प्याटर्न छ, 60वटामा तपाईँले जुन पनि चुज गर्न सक्नुहुन्छ। टर्न अफ गर्नलाई चाहिँ राइट गऱ्यो भने आफै टर्न अफ हुन्छ, फेरि एक्टिभेट गर्नलाई चाहिँ त्यही गर्ने है। सो देख्न सक्नुहुन्छ it looks good now. तारलाई पनि केही ह्याम्पर पार्दैन। मेन भनेको चाहिँ अरूमा चाहिँ के हुन्छ भन्दाखेरि सस्तो खालको हाल्दाखेरि चाहिँ तार काट्नुपर्ने हुन्छ क्या, यो चाहिँ प्लग एन्ड प्लेवाला हो। सो यसको इन्स्टाग्रामको आइडी म छोडिदिन्छु है, you can order it anywhere in Nepal क्या, जहाँ पनि हुनुहुन्छ तपाईँलाई चाहिँ डेलिभरी हुन्छ है। त्यो बबाल लाग्यो मलाई चाहिँ। अब सो आज चाहिँ हामी 390 लिएर जान आँटेको। के छ कान्छा? हेलो भन्दै हेलो। मास्क चाहिँ सही रहेछ, कपडामा अझै फिल्टर रहेछ। त्यामेला हो त्यामेला के हेर्ने? ए बाई हेलो हेलो। भाइहरूको रियाक्सन चाहिँ डेन्जर पाउँछ यार, स्कुल छेउछाउ लानुपर्छ क्या, बब्बालवाला चिच्चार है, कहिले कहिले त लाजै लागेर आउँछ क्या। जे होस् यति धेरै माया पाएको छु होइन। सो लास्ट भोक लागिसक्यो है, बिहान पनि खाना नखाइकन एक्जाम दिन गएको थिएँ क्या म, अनि त्यही भएर अहिले चाहिँ लगभग ब्याट्री पनि अफ भयो क्या हो, लगभग 4:30 जति बजिरह होला। अनि यसो खाजासाजा खाने होइन, यहाँ रहेछ टाइम 4 बजेर 12 मिनट गयो। सो त्यही हो गाइज, कस्तो लाग्यो भिडियो? अहिले एक्जाम्स र अलिकति हुन्छ नि कामहरूले गर्दाखेरि चाहिँ त्यति राम्रो भिडियो बनाउन पाएको छैन। I promise exam सिद्धिन अब 2 दिन बाँकी छ, 2 दिनपछि चाहिँ यस्तो राम्रो राम्रो लङ टुरहरू लिएर आउँछु। I already plan for it है। अलि बबाल बबाल लङ टुर चाहिँ मैले दुईवटा जति सोचेको छु बबालवाला, जे होस् तपाईँहरूलाई नि मनपर्छ होइन। काठमाडौँ भ्यालीभित्र मात्रै कति बनाउनु, अस्ति नै पोखरा जान आँटेको थियो, अब पोखरामा त्यही त हो नि इन्जिन सिज भइदिएको होइन बिच बाटोमै, त्यही कारणले गर्दाखेरि चाहिँ अब योपालि चाहिँ केही नहोस्, म त्यही अब होइन सबैलाई प्रार्थना गर्छु भनौँ न होइन। त्यही है त, आजको लागि चाहिँ यति नै। Hope you guys like the video. If you like the video, like, share and subscribe गरिदिनु होला। अनि फ्ल्यासरको लागि मैले इन्स्टाग्रामको लिङ्क तल छोडिदिएको छु, नभए नम्बर म छोडिदिन्छु, कल गरेर चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है त। Bye bye, take care,